नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले डौठे निग्रोको अमिलो पिरो ट्वाक्क मिठो अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब यो निग्रो चाहिँ हामीले जङ्गलबाट टिपेर ल्याउँछ बेच्नेहरूले। यो चाहिँ दबाईहरू लगाएको हुँदैन, विषादी दबाईहरू अर्ग्यानिक हुन्छ। त्यसकारणले यसको हामीले अचार बनाएर खाँदाखेरि असाध्यै नै स्वास्थ्यको लागि पनि लाभदायक हुन्छ। मैले चाहिँ निग्रो लिएको छु, एक मुठा ल्याएको हो किनेर बजारबाट। अब यसलाई चाहिँ हामीले यसरी चाहिँ काट्नुपर्छ। मैले चाहिँ सुरुमा हजुरहरूलाई यसरी काटेर देखाउँदैछु, लामो लामै काट्दैछु मैले छुरीले। यो चाहिँ अब सजिलो छ, केलाउनु पनि सजिलै हुन्छ, त्यति झन्झट हुँदैन। यसरी हामीले चाहिँ काट्नुपर्छ। अब सबै दुई दुईवटा बनाएर काट्नुपर्छ। यसरी काट्दा चाहिँ अब मसला नुनहरू मजाले लाग्छ। सबै चिर्नुपर्छ यसरी बिचमा। अब अहिले चाहिँ सिजन छ, यतिखेर चाहिँ हामीले बजारमा पाइन्छ किन्नको लागि निग्रो। यो सिजनै अहिले हो, साउन भदौतिरै सिजन हुन्छ, यो सधैँ पनि पाइँदैन। सबै हामीले चाहिँ अब यो काट्नुपर्छ यसरी नै। ल हेर्नुहोस् त, मैले काटेर पनि सकिसकेँ सबै। अब चाहिँ मैले पखालेर यो चाहिँ मजाले पखाल्नुपर्छ। यसमा मसिनो झुस हुन्छ। यो चाहिँ 4-5 पानी नै पखालेर मैले पानी तर्याएर जालीमा लिएको कुकर बसाइसकेको छु। कुकरमा पानी राखेँ थोरै, नुन पनि थोरै राखेँ। अब नुन राखेर हामीले चाहिँ चलाउनुपर्छ। अब चाहिँ अघि पखालेको निग्रोलाई राख्दैछु। अब कुकरको चाहिँ बिर्को लगाएर मैले चाहिँ एक सिटी मात्रै लगाएको छु। एक सिटी लागेपछि चाहिँ हामीले एकैछिन छोडेर खोलिहाल्नुपर्छ, यो चाँडै नै पाक्छ। ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ, म हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ यसरी पाकेकै मिठो हुन्छ। अब एउटा चाल्नीमा पानी तर्काउँदैछु निग्रोलाई। ल पानी पनि मैले तर्काइसकेँ। अब चाहिँ अचार साध्नको लागि एउटा आरीमा राख्दैछु। आलु, उसिनेको आलु हो, 3-4वटा राखेको छु मैले। अब नुन चाहिँ स्वादअनुसार अघि पनि राखेको छु उसिन्दा। यो चाहिँ अकबरेको पेस्ट हो, हजुरहरूले अरू खोर्सानी राख्दा पनि हुन्छ। कश्मिरी धुलो खोर्सानी कलर राम्रो आउँछ भनेर राखेको, पिरो त धेरै हुँदैन। यो चाहिँ भुटेर पिसेको आलसको धुलो हो, मैले 5 चम्चा जति राखेको छु। हजुरहरूले तिलको राख्दा पनि हुन्छ, फिलुङ्गे जे राख्दा पनि हुन्छ। छोप चाहिँ मसिनो काटेको खोर्सानी 4-5वटा। अब कागती निचर्दैछु। हजुरसँग कागती छैन भने चुक राख्दा पनि हुन्छ, चुक हुन्छ, लप्सीको धुलो, आँपको धुलो जे राख्दा पनि हुन्छ अमिलोको लागि। अदुवा र लसुनको पेस्ट हो, 1 चम्चा सानो चम्चाले। अब चाहिँ मैले प्यानमा तेल लगाउँदैछु ग्यास बालेर। तेल चाहिँ तोरीकै लाउनु होला, अचारमा चाहिँ तोरीको तेलै मिठो हुन्छ। अब मेथी दाना थोरै, बेसार आधी चम्चा, ग्यास मारेरै लाउनु होला बेसार चाहिँ, नभए डढ्छ। अब अदुवा लसुनको पेस्ट माथि नै झान्नुपर्छ। यसो गर्दाखेरि चाहिँ अदुवा लसुनको काँचो स्मेल आउँदैन। अब चाहिँ मजाले हामीले मोल्नुपर्छ अचारलाई, सबैतिर नुन मसला अमिलो लाग्ने गरेर। यो चाहिँ अर्ग्यानिक हो, यसमा चाहिँ केही परेको हुँदैन विषादी, त्यस कारणले गर्दाखेरि यो चाहिँ स्वास्थ्यको लागि पनि धेरै लाभदायक हुन्छ खानको लागि। निगुरोको सिजनमा चाहिँ हामीले यसरी तरकारी पनि हुन्छ, अचार पनि हुन्छ। ल हेर्नुहोस् त, मैले मोलेर पनि सबै तयारी भइसक्यो खानको लागि। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। यो चाहिँ यस्तो सुक्खै मिठो हुन्छ पानी लाउँदा भन्दा। हामी चाहिँ खानासँग खाएको असाध्यै मिठो भएको थियो। हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।